सीआईएको निर्देशनमा रासोपाको आवरणमा निर्दलीय चरित्र बोकेको सीआईए निर्देशित सैनिक सरकार हो।
सैनिक सरकार हो र यो?
सेनाको सहयोग बिना एक दिन पनि बालेनको सरकार चल्न सक्दैन। त्यो निर्वाचनमा जे भोट आएको छ त्यो भोट आएका मान्छे यसलाई जोगाउन चाहिँ सडकमा आउँछन् भन्नुभयो तपाईँले?
बाहिरी रूपमा हेर्दाखेरि अमेरिकाले काँध थापेको सरकार हो यो, होइन? बालेन सरकार तपाईँले भनेको
यो त पुरा मैले त लेखिसकेँ नि, अब कस्तो सरकार बन्छ भनेर एक लाइन अस्ति नै लेखेको थिएँ। सीआईएको निर्देशनमा रासोपाको आवरणमा निर्दलीय चरित्र बोकेको सीआईए निर्देशित सैनिक सरकार हो। योभन्दा तानाशाही सरकार अर्को अब नेपालमा यो धेरै वर्षमा बन्यो।
सैनिक सरकार हो र यो?
सेनाको सहयोग बिना एक दिन पनि बालेनको सरकार चल्न सक्दैन।
यो त निर्वाचनबाट आएको जनअनुमोदित सरकार हो, जनादेश प्राप्त सरकार हो, होइन र?
ए छोडिदिनु। ए बाबा, के गर्ने त्यो जनअनुमोदित सरकार, त्यो निर्वाचनमा जे भोट आएको छ त्यो भोट आएका मान्छे यसलाई जोगाउन चाहिँ सडकमा आउँछन् भन्नुभयो तपाईँले?
आउँदैनन्?
किन आउँछन्?
तपाईँले त धेरै कडा शब्द प्रयोग गर्नुभयो नि त। रासोपाको आवरणमा, सीआईएको निर्देशनमा
मनमा निर्देशनमा निर्दलीय चरित्रको सैन्य बलमा बच्ने सरकार हो। तपाईँ यो भोट सरकार देख्नु भएन, ऊ गर्न थाल्यो के विद्यार्थीहरूका सङ्गठनमाथि प्रतिबन्ध लाउने, अनि त्यसपछि चाहिँ के अरे ट्रेड युनियनहरूमाथि प्रतिबन्ध लाउने घोषणा तपाईँको त्यो 100 बुँदामा हेर्दै थिएँ म।
निर्दलीय चरित्रको सैनिक सरकार हो।
तर त्यहाँ कहीँ लेखा छ देशको सीमा चाहिँ नि अतिक्रमित सीमा चाहिँ फिर्ता गर्ने कहीँ छ? एमसिसी जस्ता राष्ट्रघाती कुराहरू खारेज गर्ने कहीँ छ त? छैन।
अन्तर्राष्ट्रिय मामिलामा अथवा यस्तो विषयमा छिरेन सरकार।
अहिले
उसले त शासकीय सुधारको मात्र कुरा गर्यो,
अहिले अहिले उसले के अहिले जम्मा के खोजिरहेछ त भन्नु भने जस्तो लिपुलेखमा देखिसक्यो नि, सङ्केतै देखिएन। जब यिनीहरूले चुनाव जिते भारत र चाहिँ नि चीनले चाहिँ लिपुलेखको बाटोबाट व्यापार गर्ने निर्णय गरे। यिनले चुनाव जितेपछि गरे। चुइक्क बोल्नु छैन देशका बारेमा, किनभने त्यो लिपुलेखको बारेमा यदि बोल्यो भने यसको हालत चाहिँ केपी ओलीको हालत हुन्छ।
त्यो कुरा उनीहरूलाई थाहा छ।
उसलाई थाहा छ र अब आत्मसमर्पण गरेर चुप्प लाएर बसेको छ।
अब यहाँनिर तपाईँले एउटा सरकार बन्ने कुराको पृष्ठभूमि बताउनु भयो होइन? अब सरकार बन्यो र प्रधानमन्त्रीले शपथ ग्रहण जसरी गर्नुभयो, तपाईँले अघि भन्नुभयो क्रिस्चियनहरूको धेरै भोट छ, तर त्यो आवाज त फेरि उहाँको शपथ ग्रहणमा देखिएन। उहाँले वैदिक सनातनी धर्मको त्यो अभ्यास गरेर बटुक पढाएर स्वस्ति वाचन गरेर शपथ ग्रहण गर्नुभयो होइन?
होइन, उसले के अस्ति मैले एउटा त्यो उसको स्ट्याटस हेरेको थिएँ, त्यो बालेन शाहको।
सामान्य।